अध्यक्ष महोदय, आजको यो दिन ज्यादै महत्त्वपूर्ण र ऐतिहासिक दिन छ। नेपाली जनताले अब संविधान पाउने निश्चित भएको छ र यो आजको यो अवस्थामा हामी आइपुग्दा मलाई एउटा दुईवटा कुरा सम्झना याद आयो। योभन्दा 5-6 महिना पहिला हामीले 9 बुँदे एउटा अवधारणा एमाले, नेपाली काङ्ग्रेस र राप्रपा लगायतका साथीहरूले हतार हतारमा, म त यहाँ कतातिर थिएँ, दौडादौड गरेर होइन यो त अहिले साइन गर्नु पर्यो, अहिले साइन गर्नु पर्यो, त्यहाँ भ्रिकुटी मण्डपमा त्यो प्रेस कन्फरेन्स गर्नु पर्यो, होइन भने त सबै बर्बाद भयो। उहाँ बाबुरामजीले मागिसक्नु भएको छ, त्यहाँ नबुझाइ भएन भनेपछि दौडादौड गरेर यहाँ दौडियो त्यहाँ दौडियो र सिग्नेचर गरेर बुझाइयो। त्यसले अहिले त हामी 7.9 रेक्टरको भूकम्प झेल्यौँ, त्यसले मलाई लाग्छ 9 रेक्टरको भूकम्प हामीले यहाँ यो सदनभित्र झेल्यौँ। कुर्चीहरू अब बनाउनमा कति खर्च लाग्यो मलाई थाहा छैन, त्यसले यस्तो प्रकम्पन ल्यायो कि यस्तो लाग्यो कि यो देश अब कहाँबाट कहाँ जाने हो र अब के साँच्चैकै देशमा संविधान बन्दैन त भन्नेसम्म पनि सबैले चाहिँ चिन्ता गर्न थाल्यो। तर त्यो पराकम्पनले के गरिदियो भने त्यो 2/3 प्रकम्पन थियो 9 रेक्टरको। त्यसपछि त्यसले अब यो चाहिँ के भने यदि संविधान नबनाउने हो भने यसले धेरै ठुलो समस्या हुन्छ भनेपछि प्रकृतिले पनि यो बिचमा वैशाखमा भूकम्प ल्यायो, नेपाली जनताहरूको धेरै जनधनको क्षति भयो र त्यसपछि त्यो प्रकम्पन र त्यो प्रकम्पनले अब संविधान लेख्नलाई चमत्कारीपूर्ण ढङ्गले, हुन त नेपालमा चमत्कार हुन्छ नै, पशुपतिनाथको देश, बुद्धको देश, यो चमत्कारै चमत्कारले भरिएको देश। त्यो चमत्कारिक ढङ्गले 5 दिन 7 दिन 6 दिनमा 8 दिनमा भटाभट सबै कुरा मिल्यो, एकै एक मिल्यो, कोही केही कमा र फुल स्टप बाहेक केही पनि अरू सबै मिल्यो। अब त्यो परकम्पन ल्याउँदा 2/3 सहयोग गर्ने हामी सहयोगी, त्यसैको बलमा 9 रेक्टर स्केलको चाहिँ परकम्पन ल्याएर अरू साथीभाइहरूलाई प्रभावित गरियो। त्यसपछि त एकाएक चमत्कार के भयो भने त्यो दलको खोजीसम्म पनि भएन, त्यसपछि त हरायो त्यो। अनि एकाएक के आयो भने 16 बुँदे भन्ने आयो। 9 बुँदेले ल्याएको परकम्पनको आधारमा टेकेर 16 बुँदे समझदारी चाहिँ हस्ताक्षर भयो, त्यो पनि चमत्कारीपूर्ण ढङ्गले। त्यो बेलामा 7 प्रान्तको हामीले कुरा गरेका थियौँ, बडो हामी छलफल गरेर यो एकदम तर्कसङ्गत छ, यो यसरी चाहिँ के भने आर्थिक सामाजिक सम्पूर्ण कुराले मिलेर 4 आधार 5 आधार सबै आधार मिलाएर लिएको 7 भन्यौँ। त्यो चमत्कारले त्यो पनि छुट्यो। त्यसपछि भटाभट भटाभट अब आजै भोलि आजै भोलि सम्पूर्ण कुराको चाहिँ हामीले तय गऱ्यौँ। खुसीको कुरा हो कि कमसेकम हामी यति छ भने त्यो परकम्पन ल्याउँदा, 9 बुँदे परकम्पन ल्याउँदा यत्रो यहाँ सबै हामी साक्षी छौँ, त्यो अवस्था सिर्जना गरेर संविधान लेख्ने एउटा ठाउँमा पुर्याउनको लागि हामी सहयात्री साथीलाई सोधिएन, थाहा पनि दिइएन, सम्पर्क गर्ने कुरो पनि गरिएन। संविधान आएकोमा हामी खुसी भएका हौँ, हाम्रो नाम लिनुहोस् नलिनुहोस्, हामीलाई तपाईँहरूले सम्झनुहोस् नसम्झनुहोस्, तर हामी सन्तुष्ट छौँ कि संविधान आउँदैछ। अब मैले चमत्कारकै कुरा गरेँ, हामीले एउटा बुन्दामा हाम्रो चित्त बुझाएको छैन भनेका छौँ, खास गरी यो धर्म सम्बन्धी, धर्मनिरपेक्ष सम्बन्धी चमत्कारै चमत्कारको देश मैले भनिहालेँ।
पशुपतिनाथको देशमा रातारात जनआन्दोलनले माग नगरेको कुरालाई एकाएक रातारात धर्मनिरपेक्ष घोषणा गरियो। न आन्दोलनको माग थियो, न कुनै नेताको माग थियो, न कुनै समुदाय तबकाको माग थियो। चमत्कार गरेर यो चाहिँ के भने धर्मनिरपेक्षतालाई त्यहाँ राखियो। त्यसकारण त्यो गलत भयो, त्यो हुनु हुँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाइ हो। र हामी चाहन्छौँ कि यो विषयमा, यो ज्यादै नै बहुतै संवेदनशील विषय भएको हुनाले यो विषयलाई जनमत सङ्ग्रह गरेर नेपाली जनताको अभिमत लिएर मात्र यसमा निर्णय गरियोस् भन्ने हाम्रो चाहना छ र माग छ। तर यहाँ अब यो प्रस्तावनामा के आएको छ भने पहिला दुई तिहाई हुनुपर्ने, कुनै पनि कुरा गर्नलाई दुई तिहाईले पास गरेपछि अनि मात्रै जनमत सङ्ग्रहमा जाने। या तपाईँ दुई तिहाई भन्नुहोस् या तपाईँ जनमत सङ्ग्रह भन्नुहोस्, यो दुइटै कुरा एकै ठाउँमा राख्नुको अर्थ के हो भने सम्पूर्ण झ्यालढोका बन्द गर्ने अनि एउटा सानो भेन्टिलेटर खोलिदिने, छ है छ त्यहाँ चाहिँ त्यो हावा त आउँदैछ भनेर। त्यहाँदेखि यो कुरालाई मलाई लाग्छ के भने मैले यहाँ बोल्दै गर्दा पार्टीको व्हिप मान्ने कुरा आफ्नो ठाउँमा छ, पार्टीका कुरा मान्ने आफ्नो ठाउँमा छ। यदि हामीले स्वतन्त्र मतदान गर्ने अधिकार पायौँ भने यही दुई तिहाई हुन्छ, नेपाललाई यो धर्मनिरपेक्ष चाहिएन भन्ने कुरा यही प्रमाणित हुन्छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु कि यस्ता कुरामा हामीले चाहिँ जन्म सङ्ग्रहको माग गरेका छौँ, यो हुनुपर्छ। र म के पनि भन्न चाहन्छु भने अहिले यो संविधान जुन आउँदैछ यसले नेपाली राजनीतिमा नेपाली राजनीतिज्ञहरूलाई एउटा मान दिनेछ। कतिपय कुराहरू हाम्रा बिचमा नमिलेका होलान्, तर संविधान भनेको हामीले यसलाई चाहिँ कुनै पनि प्रकारले परिवर्तन गर्न सक्दैनौँ भन्ने कुरो होइन। विभिन्न देशमा यस्ता परिवर्तनहरू भएका छन्। त्यसकारण जुन अब आउँदैछ यसपछि देशलाई विकास निर्माणको बाटोमा अगाडि लिएर जाउँ, यो धारणा राख्दै मलाई बोल्न दिएकोमा, समय दिएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री उपेन्द्र यादव, यस पश्चात मान्य श्री चन्द्रप्रकाश।